गत चैत्र 31 गते अमेरिकी सरकारको निष्कासनमा परेका 5 जना नेपाली स्वदेश आइपुगे। आकर्षक कमाई हुने प्रलोभनमा परेर उनीहरू तल्लो बाटो हुँदै अमेरिका छिरेका थिए। अमेरिकी सरकारले अवैधानिक रूपमा बसेका आप्रवासीमाथि कडाई गर्न थालेपछि पछिल्लो 6 महिनामा 100 जना नेपाली स्वदेश फर्किएका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले दिएको तथ्याङ्क अनुसार यही चैत्रको अन्तिम साता मात्रै 13 जना नेपाली डिपोर्ट भएर स्वदेश फर्केका छन्, जसमा 11 जना पुरुष र 2 जना महिला रहेका छन्। ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081 सुरु भएपछि कार्तिक महिनामा 3, मङ्सिरमा 13, पुसमा 6, माघमा 25, फागुनमा 23 र चैतमा 30 जना नेपाल फिर्ता भएका छन्, जसमा 10 जना महिला र 90 जना पुरुष रहेका छन्। आर्थिक वर्ष 2075 को साउनदेखि 2081 को असारसम्म अमेरिकाबाट नेपाल डिपोर्ट हुने नेपालीको संख्या 199 रहेको थियो। मानव बेचबिखन नियन्त्रण ब्युरोका प्रवक्ता नरेन्द्र कुँवरका अनुसार डिपोर्ट भएर आउनेहरू प्राय सबैजना अवैध बाटो हुँदै अमेरिका पुगेका हुन्। केही भने वैध रूपमै पुगेका पनि निष्कासनमा पर्न थालेका छन्। ब्युरो प्रवक्ता नरेन्द्र कुँवर भन्छन्, अवैध बाटो हुँदै अमेरिका पुर्याउने काम सङ्गठित अपराध अन्तर्गत नै हुन्छ। कुनै एक देशका एजेन्टले मात्रै त्यहाँ पुर्याउन सक्दैनन्। अन्य देशका नागरिक पनि संलग्न हुने र अन्तर्देशीय सिमाना पार गरेर हुने अपराध भएका कारण पनि यस्तो अपराधमा संलग्न धेरै हुन्छन्। विभिन्न कारणले डिपोर्ट भएर आउनेहरू कसैले पनि लैजाने एजेन्टबारे उजुरी दिन मान्दैनन्। कार्तिकदेखि चैतसम्म 100 जना डिपोर्ट भए तर प्रहरीमा एउटा पनि उजुरी दर्ता भएको छैन। उजुरी नै दर्ता नभएपछि प्रहरीलाई अनुसन्धान गर्नको लागि बाटो नै खुला हुँदैन। ब्युरोका मुद्दा शाखा प्रमुख डीएसपी ज्ञानबहादुर विष्टका अनुसार अवैध बाटो हुँदै अमेरिका जाने क्रममा नेपालीहरूले 50 लाखदेखि 1 करोड रुपैयाँ खर्च गरेका हुन्छन्। ठूलो रकम खर्च भइसकेको हुँदा उनीहरूले प्रहरीमा उजुरी गर्न चाहँदैनन्। उनीहरूलाई लैजाने गाउँकै आफन्त, छरछिमेक तथा नजिकका मान्छे हुने हुँदा नेपालमा आएर आफै मिलाउने भन्दै उजुरी दिन मान्दैनन्। नेपालको कानुन अनुसार त्यसरी अमेरिका लैजाने एजेन्टलाई पक्राउ गरी खर्च भएको रकम बराबरकै क्षतिपूर्ति भराउने कानुन नहुँदा पनि उनीहरू मुद्दा मामलामा अल्झन चाहँदैनन्। प्रहरीका अनुसार उजुरी गर्दा कानुनी कारवाहीको लागि हुने झमेला र लामो प्रक्रियाले गर्दा पनि अल्झन चाहँदैनन्। डिपोर्ट भएर फर्किएकाहरूलाई मानव बेचबिखन नियन्त्रण ब्युरोले अनुसन्धान गर्ने गरेको छ, तर उनीहरू केही पनि बोल्न नचाहने र उजुरी पनि नगर्ने भन्दै उम्कने गर्छन्।